नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी यो वर्ष डेंगी संक्रमणले लिन सक्ने स्वरूप र हाम्रो तयारीबारे केन्द्रित हुँदैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 015192076 अथवा हाम्रो भाइबर नम्बर 9805679928 मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। नेपालमा डेंगी संक्रमण सुरु भएको 2 दशक भएको छ। सन् 2004मा तराई क्षेत्रमा देखिएको यो रोगको संक्रमण गत वर्षसम्म आइपुग्दा हुम्ला बाहेक 76 जिल्लामा पुष्टि भइसकेको छ। यस्तै सन् 2004मा पहिलो पटक देखा परेसँगै 2006, 2010, 2013, 2016 र 17, 2019 र त्यसैगरी 2022 सालमा यो संक्रमणको धेरै संक्रमितहरू पाइएको छ। यसरी औसतमा प्रत्येक 2 देखि 3 वर्षको अन्तरालमा स्वास्थ्य महामारीको रूप लिएको डेंगीले कुनै पनि समय भयावहको अवस्था लिन सक्ने भन्दै चिकित्सकले चेतावनी पनि जारी गरेका छन् र सामान्यतया वर्षा सकेपछि र चिसोयाम सुरु हुनुभन्दा अघि यसको संक्रमण फैलिने गरे पनि पछिल्लो समय 12 महिना नै संक्रमण गराउने लामखुट्टे सक्रिय रहने गरेको पाइएको पनि छ र प्री मनसुन सुरु भएको हालको अवस्थामा जोखिम बढ्दै जाने जनाइएको छ। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल संवादका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँलाई हामी स्वागत गर्छौँ। डाक्टर दाहाल, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो डेंगीको मैले यो विस्तृत पृष्ठभूमि त बताइहालेँ। अब यहाँले चाहिँ यो वर्षको अवस्था र गत वर्षको यही समयमा कस्तो अवस्था थियो भनेर चाहिँ कसरी तुलना गर्नुहुन्छ?
यहाँले भने जस्तै डेंगी सन् 2000 भनौँ नेपाली वर्ष 2061 सालदेखि चाहिँ नेपालमा प्रतिवेदन हुन सुरु गर्यो। एउटा केसबाट प्रतिवेदन भएको डेंगी अहिले प्रत्येक वर्ष झन्डै झन्डै 40-50 हजारभन्दा माथि सङ्क्रमितहरूको प्रतिवेदन भएको अवस्था छ। त्यसले गर्दा यो 2 दशकभन्दा बढी समय चाहिँ डेंगीको सँग हामी जुधी पनि रहेका छौँ। र अहिले खास गरी पछिल्ला वर्षहरूमा निश्चित जिल्लाहरूमा निश्चित ठाउँहरूमा मात्र डेंगीको बिरामीहरू सङ्क्रमितहरू देखिएको अवस्थामा अहिले देशका सबै जिल्लाहरूबाट प्रतिवेदन भएको अवस्था छ। र यो वर्ष अथवा गत वर्ष योभन्दा अगाडिका वर्षहरूमा मात्र नभएर हाम्रो बुझाइ के छ भने अबका दिनहरू भनेको डेंगी चाहिँ सङ्क्रमण भइ नै रहने हो र त्योसँग जुझ्नका निम्ति हामी तयार नै रहनुपर्छ। यसै सन्दर्भमा यो वर्ष पनि यद्यपि गत वर्षको तुलना यो माघ महिनादेखि अहिलेसम्म डेंगीको प्रतिवेदन भएको तथ्याङ्कहरू यहाँले हेर्नुभयो भने यो वर्ष चाहिँ कमै देखिन्छ अथवा यो वर्ष अहिलेसम्म देशको 67 जिल्लामा भनेको माघ महिनादेखि यता अहिले 67 जिल्लाबाट प्रतिवेदन भएको छ र 215वटा पालिकाबाट फाटोफुटो रूपमा कहीँ एउटा केस कहीँ दुईटा केस त्यसरी चाहिँ डेंगीको सङ्क्रमणहरू रिपोर्ट भएको छ। र यो आधारमा गत वर्षभन्दा अहिलेसम्मको अवस्थामा कमै सङ्ख्या देखिए पनि हाम्रो अनुमान हाम्रो बुझाइ के छ भने अब पानी पर्ने क्रम जारी पनि छ, मनसुन बिस्तारै भित्रियो भने यसले चाहिँ सङ्क्रमणको रूप चाहिँ लिन सक्छ अथवा ठुलो रूपमै लिन सक्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ। त्यही आधारमा हामीले हाम्रा क्रियाकलापहरू पनि त्यसैको सेरोफेरोमा अगाडि बढाइरहेका छौँ।
यो 2-3 वर्षको अन्तरालमा आइपुग्दाखेरि चाहिँ अब चाहिँ यो 2025 पनि आयो होइन, सन् 2022 र 2025 तुलना गर्दाखेरि अब 3 वर्ष पनि भयो। अब यो अहिले त यहाँले भन्नुभएको जस्तै पोहोरभन्दा अहिले अलिकति सङ्ख्या त कम होला। पोहोर यही समयमा चाहिँ यहाँले भन्नुभएको थियो 1600 हाराहारी जनवरीदेखि होइन त्यो तथ्याङ्क हेर्दाखेरि र अहिले चाहिँ हेर्दाखेरि 812को हाराहारीमा केसहरू त छ।
हजुर,
तथापि पानी कम परेको र अब चाहिँ प्री मनसुन सुरु भएको हुनाले जोखिम बढ्न सक्छ है भनेर यहाँले नै आकलन जारी राख्दाखेरि चाहिँ कस्ता कस्ता खालका जोखिम हुन सक्ला जस्तो लाग्छ यहाँलाई?
खास गरी सरले भने जस्तै यो डेंगीको नेचर हेर्दाखेरि चाहिँ प्रत्येक 2-3 वर्षमा अलिकति ठुलो रूप लिएको हाम्रो पुरानो इतिहासले देखाउँछ र ग्लोबल डेटाहरूले पनि ग्लोबली पनि डेंगीको केसहरू अलिक बढी सर्ज भएको चाहिँ 2-3 वर्षको इन्टरभलमा भएको चाहिँ देखिन्छ। तर हाम्रो कन्टेक्स्टमा कस्तो देखिएको छ भने अब यो 2022 देखि विगत 3 वर्ष यता चाहिँ प्रत्येक वर्ष नै डेंगी चाहिँ प्रतिवेदन भएको छ। तर कुन रूपमा छ भने कुनै वर्ष कुनै जिल्लाहरू अथवा कुनै प्रोभिन्समा ठुलो रूपमा लिएको छ भने कुनै वर्ष चाहिँ फेरि अर्को क्लस्टर अथवा अर्को प्रोभिन्स अर्को जिल्लाहरूमा चाहिँ सङ्क्रमण ह्वात्त बढेको अवस्था छ। त्यसले गर्दा यहाँले भने जस्तै अब यो 2-3 वर्षको इन्टरभलमै मात्रै डेंगी चाहिँ फेरि ठुलो आउटब्रेक हुन्छ अथवा ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमण हुन्छ भन्ने भन्दा पनि अब अहिले चाहिँ कुनै क्लस्टरमा गत वर्ष सङ्क्रमित धेरै भएको बिरामीहरू भएको जिल्ला अथवा स्थानीय तह अथवा प्रदेशभन्दा यो वर्ष फरक प्रदेश अथवा स्थानीय तहमा फेरि तुलनात्मक रूपमा बढी केसहरू पनि आउन सक्छ। त्यसले गर्दा हामीले हाम्रो तयारी अब प्रत्येक वर्ष डेंगी सङ्क्रमण बढ्छ नै, प्रत्येक वर्ष डेंगी सङ्क्रमणसँग हामी जुझ्नुपर्छ, त्यही आधारमा हाम्रो तयारी गर्नुपर्छ जस्तो लाग्छ।
यहाँले भने जस्तै गत वर्ष तनहुँमा भयो होइन, सन् 2022को कुरा हेर्दा काठमाडौँ बन्यो, 19मा धरान केन्द्रबिन्दु बन्यो लगायतका ठाउँ चाहिँ जुनसुकै बेला जुनसुकै स्थानमा पनि हुनसक्छ यसको सङ्क्रमण।
धरान हो, एकदम
अहिले यहाँले भने अनुसार चाहिँ 215वटा स्थानीय तहमा देखिसकिएका छन्। कोही स्थानीय तहमा एउटा दुईवटा, एउटा दुईवटा, तिनवटासम्म केस देख्दाखेरि पनि यो अहिलेसम्म 67वटा जिल्लामा देखिसकेको छ यो जनवरीदेखि अहिलेसम्मको हालको अवस्था हेर्दाखेरि चाहिँ।
हजुर हो।
अब हामीले सरकारी तहबाट चाहिँ पहल गर्नुपर्छ, सङ्घ प्रदेश स्थानीय तहहरू भनिरहेको हुन्छौँ है, यसमा चाहिँ सर्वसाधारणको नै आफ्नो आफ्नो ठुलो भूमिका पनि रहन्छ भन्दै आइरहेको पनि छ होइन। यो सङ्क्रमणबाट बच्नको लागि हामीले पूर्व तयारी कसरी गर्नुपर्छ?
खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विगतका वर्षहरूको सिकाइको आधारमा डेंगी सङ्क्रमण हुनुभन्दा अगावै नै हाम्रा क्रियाकलापहरू चाहिँ सुरुवात हुनुपर्छ, नागरिक तहमा त्यो सचेतना पनि पुग्नुपर्छ र डेंगी सङ्क्रमण रोक्नका निम्ति हामीले गर्नुपर्ने हाम्रा क्रियाकलापहरू चाहिँ हामी प्रोएक्टिभली जानुपर्छ भन्ने बुझाइका आधारमा यो वर्ष पनि हामीले माघ महिनादेखि चाहिँ कुन कुन स्थानीय तहको कुन कुन वार्डमा अथवा कुन कुन चाहिँ टोलहरूमा डेंगीका बिरामीहरू प्रतिवेदन भएको छ, त्यो प्रतिवेदन भएको टोलहरूको नाम नै किटाएर स्थानीय सरकारलाई पत्राचार गरेका छौँ। तपाईँको यो वार्डको यो टोलको यी बिरामीहरूमा डेंगी प्रतिवेदन भएको हुनाले डेंगी रोकथाम र नियन्त्रणका निम्ति अपनाइने सावधानीहरू के अपनाउने, कसरी अपनाउने लगायतका क्रियाकलापहरू समेत समेटेर हामीले पत्राचार गरेका छौँ। मौखिक रूपमा हामीले टेलिफोन मार्फत पनि उहाँहरूलाई सचेत बनाएका छौँ, भनेको क्रियाकलापहरू सञ्चालन गर्नका निम्ति अनुरोध पनि गरेका छौँ। त्यो एउटा पाटोसँगै जोडिएको छ भने दोस्रो हामीले डेंगी रोकथाम र नियन्त्रणका निम्ति भएका प्रयासहरूमा यो गत वर्षदेखि हामी सबै स्थानीय तहको स्थानीय सरकारको प्रमुखज्यूहरूसँग हामी आफै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रोग नियन्त्रण महाशाखा आफै उपस्थित भएर डेंगी अब हामी विगतका वर्षहरू जस्तै फेरि अरू वर्षहरूमा पनि हामी जुझ्नु नै पर्छ। त्यसका निम्ति चाहिँ हामीले एउटा एक्सन प्लान बनाएर कार्ययोजना नै बनाएर अगाडि बढ्नुपर्छ र सबैमा सबैको भूमिका अथवा सहकार्य समुदायका सबै व्यक्तिहरू, समुदायका सबै सङ्घ सङ्गठन संस्थाहरूको सहकार्यमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर यो कार्ययोजना पनि बनाएको छौँ, वार्षिक कार्ययोजना। त्यसको पनि हामीले उहाँहरूसँग वकालत गरेका छौँ। त्यही आधारमा अहिले सबै तहमा त्यो कामहरू पनि भइरहेको छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा यो हटलाइन छ। हटलाइन मार्फत पनि कतिपय सङ्क्रमितहरूले पनि आफ्नो समस्याहरूलाई राख्नु भएको छ। कतिपय चाहिँ रोकथाम र नियन्त्रणसँग सम्बन्धित क्रियाकलापहरूमा कसरी गर्ने, के गर्ने भन्ने लगायतका चाहिँ जिज्ञासाहरू पनि त्यो हटलाइन मार्फत पनि हामीले उहाँहरूलाई त्यस मार्फत पनि सचेत गरेका छौँ भने अब हामी सँगसँगै यो डेंगी कति ठुलो रूप लिएला अथवा डेंगी कति बढी सङ्क्रमित होला भनेर यो अरू रोग जस्तो यसमा ठ्याक्कै भन्न नसकेर यसमा चाहिँ लामखुट्टेको वृद्धि र विकास कस्तो हुने, आम नागरिकले वृद्धि र विकासमा अथवा त्यसको जीवनचक्रलाई तोड्नका निम्ति कति सतर्कता अपनाउने, लामखुट्टेको टोकाइबाट बच्नका निम्ति कति सावधानी अपनाउने, ती कुराहरूले पनि डेंगीको सङ्क्रमण कति बढ्छ भन्ने अनुमान गर्न सकिन्छ। त्यही आधारमा पनि हामीले डेंगी सार्ने लामखुट्टेको सबै स्थानीय तहमा नसके पनि निश्चित जिल्लाहरूमा त्यसको स्ट्याटस कस्तो छ अथवा त्यसको घनत्व कस्तो छ, लामखुट्टेको घनत्व अथवा सङ्क्रमित लामखुट्टेहरूको अवस्था कस्तो छ भनेर त्यसको प्रतिवेदन पनि हामीले बनाइरहेका छौँ। त्यस आधारमा हामी सबै क्रियाकलापहरूलाई जोइन्ट रूपमा गयौँ भने डेंगीलाई कम गर्न सकिन्छ र यसको रोकथाम गर्न सकिन्छ, यसबाट हुने मृत्युलाई न्यून गर्न सकिन्छ।
त्यही डेङ्गीको बारेमा हामीले यसरी किन महत्त्व दिएर साथ छलफल गरिरहेका छौँ भनेदेखि डेंगी सङ्क्रमणबाट मृत्युसम्म हुन सक्ने भएको हुनाले यति महत्त्वको साथ हामीले छलफल गऱ्यौँ। प्रत्येक वर्ष डेंगी सङ्क्रमण जति हुन्छ अथवा हरेक वर्षको जुन यो 2-3 वर्षको महामारीको समयमा चाहिँ प्रत्येक अघिल्लो महामारीलाई कम्पेयर गर्दाखेरि पछिल्लो महामारी अलिक कडा कडा जति सङ्क्रमितहरू हुन्छन् कडा खालको शरीर अहिलेसम्म के धेरै गाह्रो भयो। सामान्यतया बोलीचालीको भाषामा भन्नुपर्दा यस्तो सङ्क्रमण त दुश्मनलाई नहोस् भनेर भन्छन् कि हाम्रै कुनै सङ्क्रमण भएका साथीहरू पनि भन्दाखेरि चाहिँ किन यस्तो खालको कडा कडा खालको हुँदै जान्छ यो सङ्क्रमणहरू चाहिँ?
यहाँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो। खास गरी हामीले कोभिडमा पनि भाइरसका विभिन्न स्वरूपहरू जस्तै डेङ्गीमा पनि अहिलेसम्म चारवटा सेरोटाइप भन्छौँ, अब यसलाई सामान्य अर्थमा स्वरूप भनौँ, चारवटा स्वरूपहरू सङ्क्रमित भाइरसका स्वरूपहरू देखिएका छन्। त्यसलाई हामी सेरोटाइप सजिलो भाषामा 1, 2, 3, 4 भनेर भन्छौँ। तर अहिलेसम्मको ग्लोबल तथ्याङ्कहरूले अथवा ग्लोबल प्रमाणहरूले के देखाउँछ भने एउटा स्वरूपको डेङ्गीको भाइरसले सङ्क्रमण भयो भने त्यो व्यक्तिमा त्यो सेरोटाइपको विरुद्धमा लाइफ लङ इम्युनिटी अथवा त्यो चाहिँ त्यसको क्षमता, त्योसँग लड्न सक्ने क्षमता विकास हुन्छ र बाँकी सेरोटाइपहरूको सन्दर्भमा चाहिँ 18 महिनादेखि 24 महिनासम्म चाहिँ सङ्क्रमण नभए पनि त्यस पछाडिका वर्षमा फरक सेरोटाइपले सङ्क्रमण भयो भने बिरामीमा अलि जटिल डेङ्गीका लक्षणहरू देखिने, अस्पताल भर्ना हुने दरहरू पनि बढ्ने अथवा मृत्युसम्मको जोखिमता हुने भनेर यो विश्व समुदायका प्रमाणहरूले पनि देखाएको छ। यस अर्थमा अब हामीसँग सङ्क्रमण सुरु सुरुमा थोरै सङ्ख्यामा थियो, ठुलो पपुलेसनमा सङ्क्रमण भएको अवस्था थिएन। अब अहिले आएर प्रत्येक वर्ष सङ्क्रमित बढ्दै जाँदा त्यो सङ्क्रमणको सेरोटाइप, चारवटै सेरोटाइप हामी कहाँ सर्कुलेसनमा भएको अवस्थामा चाहिँ यो भन्नै पर्छ कि जति पछाडिका वर्षहरू हुन्छ निश्चित समयसम्मका लागि ती वर्षहरूमा यो जटिल प्रकृतिका डेङ्गीहरूको सङ्क्रमण हुने अथवा बिरामीको अस्पतालमा भर्ना हुने दर, यहाँले भने जस्तै अलि जटिल प्रकृतिका लक्षणहरू देखिने, त्यो चाहिँ चुनौती चाहिँ हामीसँग पनि छ। अझ विश्वको तथ्याङ्कहरू हेऱ्यो भने जति पछाडि चाहिँ यो बच्चाको अथवा पेडियाट्रिक पपुलेसनमा अथवा 15 वर्षभन्दा कमका उमेर समूहका बच्चाहरूमा सङ्क्रमण अझ बढी हुने र त्यसको जटिलता पनि देखिन सक्ने अवस्था पनि तथ्याङ्कहरूले, प्रमाणहरूले देखाउँछ। यस अर्थमा त्यही भएर हामीले चाहिँ सुरुमा डेङ्गीको सङ्क्रमणलाई न्यून गर्ने प्रमुख रणनीति थियो भने अब बिस्तारै हामीले डेङ्गी सङ्क्रमणलाई कम गर्दै जाने तर डेङ्गीका कारण हुने मृत्युलाई कम गर्नका निम्ति पनि हामीले रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ पनि रह्यो। त्यही हिसाबमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब डेङ्गी सङ्क्रमण भए पनि कसरी मृत्युलाई न्यून गर्ने अथवा मृत्युलाई असाध्यै कसरी कम गर्ने भन्ने हिसाबमा सबै चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूलाई अहिले पछिल्ला प्रमाणहरू समेतको हिसाबले अभिमुखीकरण गर्ने, केस म्यानेजमेन्टमा रोगीको उपचार व्यवस्थापनमा उहाँहरूलाई विज्ञहरूबाट उपचार व्यवस्थापनसँग सम्बन्धित नयाँ कुराहरूलाई पनि उहाँहरूसँग सेयरिङ गर्ने लगायतका क्रियाकलाप पनि हामी सँगसँगै गएको छौँ।
यो अघि हामीले तथ्याङ्क गऱ्यौँ 215वटा स्थानीय तहमा अहिलेसम्मको केसमा, हिजोको बेलुकासम्मको केसमा 812वटा जनामा सङ्क्रमित देखेको छ भनेर। यो त चिकित्सकको निगरानीमा अथवा परीक्षण गर्न जानेको हकमा भयो। समाजमा त यत्तिकै घरमै बसेर ज्वरो आयो भनेर आराम गर्नेवालाहरू पनि थुप्रै तथ्याङ्क पनि हुन्छ भनिन्छ। यस्ता खालको चाहिँ परिपाटीले गर्दाखेरि समाजमा डेंगी अझै सङ्क्रमण सर्न सक्ने जोखिमहरू पनि यहाँले हुन्छ भन्दै आउनु भएको छ होइन। समाजमा चाहिँ यो 812 बाहेक अरू अरूको अवस्था चाहिँ कसरी रहँदै गरेको छ?
हो, यहाँले उठाएको कुरा असाध्यै महत्त्वपूर्ण हो। खास गरी हामीले डेङ्गुको सङ्क्रमणमा हेऱ्यौँ भनेदेखि हामीले कुनै समुदायमा अथवा कुनै जिल्लामा 10 जना बिरामीको चाहिँ कन्फर्म भएको अथवा चाहिँ निचोड निश्चित गरिएको, निदान गरिएको डेङ्गीको बिरामी सङ्क्रमणको प्रतिवेदन भए पनि बुझाइ कस्तो छ भने डेङ्गीमा धेरैजसो बिरामीहरू असिम्टोमेटिक अथवा लक्षणविहीन भएका तर समुदायमा चाहिँ आफ्नो दैनिक क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था हुन्छ। मैले यसलाई अझ सहज रूपमा भनौँ कि जति पनि डेङ्गीका बिरामीहरू हुनुहुन्छ समुदायमा करिब 80 देखि 90% बिरामीहरूमा सङ्क्रमण भएको देखिने अथवा उहाँहरूसँग त्यो भाइरस भएको देखिने सामान्य प्रकृतिका लक्षण उहाँहरूलाई देखेर त्यो उहाँहरूले दैनिक क्रियाकलापमा कुनै असर नपर्ने, बाँकी 10, 15, 20% व्यक्तिहरूमा मात्रै डेङ्गीको सङ्क्रमणले देखाउने लक्षणहरू देखिने भएको हुनाले जति प्रतिवेदन भएको यहाँलाई हामी भन्छौँ त्यो चाहिँ टिप अफ आइसबर्ग मात्रै हो।
त्योभन्दा समुदायमा धेरै सङ्क्रमण भएको अवस्था हुनसक्छ। त्यसैले गर्दा हामीले सचेत गर्न खोजेको, हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले 812 3 महिनाको डेङ्गीको प्रतिवेदनको तथ्याङ्क दिए पनि त्योभन्दा धेरै गुणा चाहिँ समाजमा डेङ्गीको सङ्क्रमण भएको अवस्था हुने, तर त्यसका लक्षणहरू नदेखिने, ती व्यक्तिहरूको दैनिक क्रियाकलापमा कुनै असर नगर्ने र उहाँहरूकोले अरू व्यक्तिहरूमा सार्ने क्रम चाहिँ जारी रहने भएको हुनाले डेङ्गीले एकैचोटि ठुलो महामारी पनि लिन सक्ने अवस्था चाहिँ रहन्छ। त्यो हिसाबबाट पनि हामी अझ बढी यसमा सचेत रहनुपर्छ जस्तो लाग्छ।
यो आजकल मुभिङ डेङ्गी पनि भनिन्छ नि होइन। अब त्यो अब मलाई के सामान्य ज्वरो आयो भने उदाहरणको लागि म अफिस आएँ भनेदेखि मैले डेङ्गु पनि बोकेर आइरहेको हुन सक्छु होइन।
हजुर,
फेरि समस्या चाहिँ सबभन्दा चाहिँ जोखिम कहाँ छ भनेदेखि डेंगी सङ्क्रमण गर्ने लामखुट्टेले चाहिँ दिउँसोको समयमा टोकिने रहेछ, उज्यालोको समयमा भनिन्छ होइन।
हो, यहाँले भने जस्तै अब हामीले देख्दा लामखुट्टे सबै लामखुट्टेहरू एकै प्रकृतिको देखिए पनि हामीसँग पनि नेपालमै 100 भन्दा बढी प्रजातिका लामखुट्टेहरू प्रतिवेदन भएको छन्, हामीले पत्ता लगाएका छौँ। त्यो आधारमा अरू लामखुट्टेहरूको भन्दा डेंगी सार्ने लामखुट्टेको आनीबानी भनौँ, त्यसको बाइनोमिक्स भन्छौँ हामी, त्यसको आनीबानी चाहिँ अलिक फरक प्रकृतिको छ। अरू लामखुट्टेहरूले प्रायःजसो जति बेला पनि टोक्न सक्ने, जति बेला पनि उनीहरू आफ्नो आहाराका लागि ह्युमनको अथवा मानवको रगत चाहिँ लिन सक्ने रहन्छ भने डेंगी सार्ने लामखुट्टेको विशेष टोक्ने अवधि भनेको सूर्यास्त हुने बेलाको समयमा बढी सक्रिय हुने र सूर्य उदयको हुने बेलामा बढी सक्रिय हुने, जति बेला हामी पनि आफ्ना क्रियाकलापका निम्ति बाहिर निस्कन्छौँ अथवा सक्रिय रहन्छौँ। यो उसको आनीबानी हो। यो भनेर उसले अघि पछि टोक्दै नटोक्ने भन्ने चाहिँ होइन, तर यो त्यो हिसाबमा पनि एउटा यसको फरक बानी छ भने अर्को भनेको प्राय कतिपय लामखुट्टेहरूले एकपटक एउटा मानिसलाई टोकिसकेपछि अन्डा पार्नका निम्ति केही समय घरको भित्ताहरूमा अथवा अन्य विभिन्न ठाउँहरूमा रेस्ट गरेर बस्ने हुन्छ। तर यो लामखुट्टेले आफू नगाउन्जेलसम्म धेरै मान्छेहरूलाई चारेर टोक्ने भएको कारणले पनि एउटै लामखुट्टेले एकैपटक चाहिँ आफ्नो पेट भर्दासम्म 7, 8, 10, 12 जना व्यक्तिहरूलाई एकैपटक टोकेर सार्ने भएको हुनाले पनि एउटा लामखुट्टे नै डेङ्गुको ठुलो रूप ल्याउनका निम्ति काफी हुन्छ भन्ने पनि बुझाइ छ।
हजुर, यो डेंगी सङ्क्रमणबाट बच्नको लागि जुन हामी यो मैले यहाँले भनिरहेको सोधेको थिएँ, हामी धुपहरू बाल्छौँ होइन अथवा झुलहरू प्रयोग गर्छौँ। सबभन्दा उत्तम उपाय भनेको त लामखुट्टेलाई टोक्नै दिनु भएन शरीरमा।
हजुर, हो। अब यो हामीले भनिरहेका छौँ कि डेङ्गीको बच्नबाट अथवा डेङ्गुको सङ्क्रमणलाई रोकथाम नियन्त्रण गर्नका निम्ति हामीले चारवटा क्रियाकलाप चाहिँ प्रमुख रूपमा छन्। पहिलो नम्बरमा आम नागरिकले नै लामखुट्टेको टोकाइबाट बच्नका निम्ति आफूले अपनाउन सक्ने सावधानीहरू अपनाइदिनु पर्यो, अथवा सम्भव छ घरमा जाली लगाउनु पर्ला अथवा झुलहरू प्रयोग गर्नु पर्ला अथवा त्यो महामारी भएको अवस्थामा शरीर ढाक्ने कपडाहरू लगाउनु पर्ला। ती क्रियाकलापहरू आम नागरिक तहबाटै आफूले अपनाउन सकिने भए। दोस्रो भनेको यो डेंगी सार्ने लामखुट्टेले थोरै पानीमा पनि, सफा पानीमा पनि, हामीले प्रयोग गर्न राखेको पानीमा पनि अन्डा उत्पादन गर्ने, त्यहीँबाट आफ्नो सन्तान उत्पादन गर्दै आफ्नो जीवनचक्र पुरा गर्ने भएको हुनाले एटलिस्ट हप्तामा एकपटक हामीले आफ्नो घरको माथि कौसीदेखि तलसम्म चाहिँ कतै अनावश्यक पानी जमेको छ कि, एक हप्ताभन्दा बढी पानी चाहिँ हामीले जमाइराखेका छौँ कि, त्यहाँ चाहिँ यो लामखुट्टेको लार्भाहरू चलायमान भएको छ कि लगायतका क्रियाकलाप हामीले सोच्दियौँ भने र हामीले पानी सञ्चय गर्नेको अभ्यास परिपाटीलाई मात्रै बदलिदियौँ भने, पानी सञ्चय नगर्ने भनेको होइन, पानी सञ्चय एक हप्ताभन्दा बढी पानी कुनै ठाउँमा सञ्चय भयो भने त्यसमा चाहिँ यसले आफ्नो एक हप्तामा जीवनचक्र पुरा गर्ने भएको हुनाले त्यसलाई हामी चाहिँ अलिक बढी सचेत भइदियौँ भने पनि त्यो पनि एउटा चाहिँ सचेतको कुरा भयो। सँगसँगै आफूले मात्र गरेर भएन, यो लामखुट्टे केही परसम्म पनि उडेर जान सक्छ। त्यसले गर्दा आफू लगायत आफ्नो टोलमा, आफ्नो छिमेकीमा पनि हामीले त्यो कुरालाई चाहिँ बुझ्यौँ भने सार्वजनिक स्थलहरूमा जहाँ चाहिँ पार्क लगायतका ठाउँहरूमा चाहिँ पानी त्यत्तिकै जम्मा भएको अवस्था छ भने त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यसको सङ्ख्यालाई कम गर्न सक्छौँ। लामखुट्टेको सङ्ख्या जब कम हुन्छ यसको टोकाइ कम हुन्छ र हामी यसलाई तुलनात्मक रूपमा कम बनाउँदै जान्छौँ।
सबैभन्दा यहाँले उठाउनु भएको महत्त्वपूर्ण विषय भनेको चाहिँ हामी सरकार होइन कि आफू पनि एउटा आफ्नो ठाउँको सरकार हो, आफ्नो होइन कम्तीमा आफ्नो पर सफा गरौँ।
हजुर,
त्यसले गर्दाखेरि आफ्नो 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 गऱ्यो भनेदेखि धेरै योगदान हुनसक्छ डेंगी नियन्त्रणका लागि। ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। आज हामी यो वर्षमा चाहिँ डेंगी सङ्क्रमणको अवस्था कस्तो हुनसक्छ र विशेष गरी चाहिँ हामीले आफूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो खालको ध्यान दिनुपर्छ भन्ने बारेमा सरकारी प्रतिनिधि अर्थात् इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको चाहिँ कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालसँग हामी समाप्त गरेका छौँ। डाक्टर दाहाल, फेरि स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
केही श्रोताहरूले प्रश्न गर्नु भएको छ, हामीसँग पनि छलफलको विषय पनि छन् अझै केही विषयहरू र समय पनि केही कम छ। म यहाँको जवाफ केही संक्षिप्तमा चाहिँ हामी चाहन्छौँ। तुलसीपुरीले धनकुटाबाट सोध्नु भएको छ, डेंगी परीक्षण गर्ने प्रयोगशाला सबै जिल्लामा छन् कि छैनन्, डेंगी हो वा होइन भनेर जचाउन कहाँ जानुपर्छ भनेर सोध्नु भएको छ।
श्रोताले सोधेको प्रश्नमा खास गरी अहिले डेंगी मलाई छ कि छैन भनेर पत्ता लगाउनका निम्ति जहाँ जहाँ स्वास्थ्य चौकी छ, जहाँ जहाँ आधारभूत स्वास्थ्य केन्द्र छ त्यहाँबाट पनि पत्ता लगाउन सकिन्छ अथवा प्रयोगशालाकर्मी जुन ठाउँमा रहनु भएको छ त्यो ठाउँबाट सजिलै पत्ता लगाउन सकिन्छ। यस अर्थमा अहिले डेंगी निदानका निम्ति सजिलो हिसाबले डेंगी किटको परीक्षणबाट गरिन्छ, जसबाट 15 मिनटमै डेंगी छ कि छैन भनेर पत्ता लगाउन सक्ने एउटा पाटो रह्यो। त्यो बाहेक जहाँ डेंगी किट छैन अथवा नपुगेको अवस्था छ, त्यस्तो अवस्थामा जुनसुकै तहको प्रयोगशाला छ भने पनि त्यो प्रयोगशालामा रगतमा देखिने अन्य रगतका प्यारामिटरहरूको आधारमा पनि डेंगी छ वा छैन भनेर सजिलै पत्ता लगाउन सकिन्छ। भन्नुको मतलब डेंगी निदान गर्नका निम्ति अहिले विशिष्टीकृत अस्पताल अथवा यो अस्पताल भन्नु नै छैन, स्वास्थ्य चौकी तहसम्ममै, आधारभूत स्वास्थ्य केन्द्र तहसम्ममै डेंगीको परीक्षण गर्न सकिन्छ र डेंगी लागेको नलागेको चाहिँ निर्क्योल गर्न सकिन्छ।
त्यसै गरी इनरुवा सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, डेंगीबारे सचेतना फैलाउने तथा रोकथाम गर्ने आधिकारिक निकाय के हो भनेर उहाँले सोध्नु भएको छ। यसमा चाहिँ हाम्रो पनि यही प्रश्न बाँकी थियो, यसमा म हाम्रो प्रश्न पनि जोडिदिन्छु। सरकारले काम गरेन गरेन भनेर भन्छन्, अब यहाँ त सरकारी प्रतिनिधि हुनुहुन्छ, कि यहाँले साँच्चै काम गर्नु भएन?
हामीले खास गरी डेंगी अघि पनि मैले भने डेंगीको विगतको सिकाइ पनि रह्यो र अबको हाम्रो अनुमान अब आउने वर्षहरूमा पनि डेंगी सङ्क्रमण भइ नै रहने, त्योसँग जुधि नै रहनुपर्ने हाम्रो निचोडको कारणले हामीले अपनाउनु पर्ने सावधानी अथवा अहिले तिनै तहको सरकारले सङ्क्रमण हुनुभन्दा अगावै चाल्नुपर्ने क्रियाकलापका निम्ति हामी सचेत पनि छौँ। सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय होला, त्यसै गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, सबै तहहरू मिल्यौँ भने डेंगीलाई रोकथाम र नियन्त्रण गर्न सकिन्छ। त्यसका लागि अहिले मैले भने जस्तै सबै प्रदेशहरूमा, सबै स्थानीय तहमा टेक्निकल प्राविधिक सङ्गठनको नाताले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट पत्राचार गरेका छौँ। बेला बेलामा आम नागरिकलाई सचेत गर्नका निम्ति रिङ टोनको हिसाबले होला, रेडियो टेलिभिजनहरूबाट 13वटा भाषाबाट हामीले यो वर्ष नै डेंगीको कसरी बस्न सकिन्छ त्यससँग सम्बन्धित 13 भाषाबाट पनि हामीले सूचना सम्प्रेषण पनि गऱ्यौँ। स्थानीय तहहरूमा सर्च अथवा सर्च एन्ड डिस्ट्रोय अथवा डेंगी सार्ने लामखुट्टेको वासस्थानको खोज र नष्ट गर्ने क्रियाकलापको त्यसको बारेमा पनि आम नागरिक तहसम्म सचेतना फैलियोस् भन्ने हिसाबले स्थानीय तहहरूमा पनि केही स्रोतहरू विनियोजन पनि भएको छ। त्यसमार्फत पनि अहिले सबै तहमा त्यो सूचना चाहिँ जारी पनि भएको छ। त्यो हिसाबले यी क्रियाकलापहरू समन्वयात्मक रूपमा गरिने क्रियाकलापहरू, प्राविधिक रूपमा गरिने क्रियाकलापहरू त हामी गरिरहेका छौँ र त्यसलाई गर्नुपर्छ। तर त्यो बाहेक पनि आम नागरिक तहमा पनि हामीले यो 3-4 महिनालाई अलि बढी सचेत भएर अघि मैले भने जस्तै आफ्नो घर वरिपरि अनावश्यक रूपमा जमेको पानीको व्यवस्थापन गर्न सक्यौँ, टोलमा पानीको व्यवस्थापन गर्न सक्यौँ अथवा त्यसलाई पानी सञ्चय गर्ने अभ्यासलाई परिवर्तन गर्न सक्यौँ भने यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। र यो टोल फ्री नम्बरहरू छ, केही त्यसमा जिज्ञासा रह्यो भने हामी त्यसमार्फत पनि यहाँहरू सबैलाई त्यसमार्फत पनि सचेत गर्ने, त्यसमार्फत पनि यहाँहरूको जिज्ञासा मेटाउने लगायतका क्रियाकलापहरू गरिरहेका छौँ।
हजुर, अर्का श्रोता हुनुहुन्थ्यो हाम्रो मोरङबाट रेवत आचार्य, उहाँले डेंगी नियन्त्रणका लागि पूर्व तयारीका कार्यक्रम सञ्चालन गर्न सरकार उदासीन जस्तो देखिन्छ भनेर सोध्नु भएको छ। तर उहाँको यो प्रश्न चाहिँ भर्खर यहाँले भन्नुभएको जुन कुरा उल्लेख गर्नुभएको थियो त्यसले नै कभर गर्यो होला जस्तो लाग्छ। अन्त्यमा यहाँले भन्ने पनि पनि केही महत्त्वपूर्ण सन्देशहरू बाँकी छन् श्रोताका लागि?
खास गरी अब बिस्तारै पानी पर्न सुरु पनि गर्दैछ। अब केही समय पछाडि प्री मनसुन पनि सुरु हुन्छ। डेंगी 4 महिना चाहिँ डेंगीले प्रकोपको रूप लिन सक्ने अवस्था देखिन्छ। त्यो हिसाबमा 4 महिना हामी वर्षभरि डेंगीका बिरामी प्रतिवेदन भए पनि, हामीले वर्षभरि निगरानी राखे पनि आम नागरिक तहदेखि चाहिँ कम्तीमा पनि 4 महिना 5 महिना हामी अलि बढी सचेत भयौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ र हामी यसबाट बच्न सक्छौँ।
हस्, स्टुडियोमा आएर समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल। र हामीले यो वर्ष चाहिँ डेंगीको बारेमा चाहिँ पूर्व तयारी र व्यक्तिगत रूपमा सावधानी अप्नाएर अगाडि बढ्ने विषयमा चाहिँ एउटा निष्कर्ष पनि निकाल्यौँ। र आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।